So hello hello, welcome and welcome back to my YouTube channel. यसमा बिना राणा सम्पूर्ण मेरो नमस्कार छोले भन्न चाहन्छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ओके छु। अनि फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ आफ्टर लङ टाइम पछि आएको छु भिडियोमा, रिटर्न ब्याक भएको छु। म चाहिँ युट्युबमा मैले धेरै टाइम पछि बनाएँ भिडियो। अनि आज त्यस्तो स्पेसल चाहिँ एकदम आज चाहिँ स्पेसल डे हो हैन। मैले चाहिँ बाबुलाई सरप्राइज गर्न लागेको, किनकि बाबुको ड्याडी आउँदै हुनुहुन्छ, तर उसलाई केही पनि थाहा छैन क्या। आफ्नो ठुलो मामाले आउनु भएको छ आउनु भएको छ भन्दा अँ आउनु भएको छैन भनेर ढुक्क छ क्या, तर ऊ चाहिँ। अनि सो म चाहिँ अब त्यही हो, भिडियो क्याप्चर गर्न लागेको। बाबुको ड्याडी फेरि कस्तो बेलामा आउनुहुन्छ क्या, म त कस्तो छक्क पर्छु हौ। अहिले नेपाल बन्द भइरहेछ, कस्तो झ्याउ भएको के। अनि त्यही हो, मैले चाहिँ बिचमा भिडियो ल्याइनँ। अनि मेरो मोबाइलकै प्रब्लम भनौँ न, मेरो मोबाइल चाहिँ फुटेछ, हेर्न सक्नुहुन्छ यस्तो तरिकाले फुटेछ, मैले देखाएँ होइन। यस्तो वेमा अब कुनै मोबाइलबाट क्याप्चर गर्न एक्स्ट्रा मोबाइल त छैन, त्यही भएर मैले फोटो चाहिँ देखाएँ हजुरहरूलाई। मेरो चाहिँ मोबाइल फुटेको कारणले मैले चाहिँ बनाइनँ, मेरो खासमा बाबुले फुटालिदिएको थियो नि त मोबाइल। अनि त्यही हो, मुटु नै चिया चिया हुँदो रहेछ कि त्यस्तो हुँदा त। जे होस् कभर चाहिँ फेर्न मिल्ने भयो भनौँ न, अनि कभर फेर्न मिल्ने भयो, त्यही भएर गाह्रो छ। बच्चाहरूसँग हुँदा त कामै नलाग्ने कि हरेक चिजहरू। मेरो चाहिँ कति के कति नोक्सान गरेछ। अझ यो मोबाइल त म त एकछिन त कस्तो रहन परेको, बाबुको ड्याडी ठ्याक्कै हिँड्ने बेला पनि यो मोबाइल फुट्ने पनि एकै दिन भएको। बाबुको ड्याडी त रिसाएर मसँग बम भएको। मेबी कस्तो रियाक्सन हुन्छ हाम्रो भेट भएपछि त्यो पनि थाहा छैन कि, रिसिराख्नु भएको छ। तर उहाँ आउनुभन्दा अगाडि चाहिँ म कभर चेन्ज गर्न पाएँ हुन्थ्यो भनेको नभन्दै चेन्ज गर्न पाएँ भनौँ न। अनि मेरो मोबाइल चाहिँ कस्तो नमजाले फुटेको क्या, सपनामै नसोचेको कुराहरू भइरहेको क्या, त्यही हो। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ म बाबुलाई स्कुल पठाउन रेडी गर्दैछु। अनि म चाहिँ केही कामको लागि पारी जाँदै, मोबाइल बनाउन भनौँ न, पारी जाँदैछु। अनि म चाहिँ छोटो छोटो भिडियो क्याप्चर गर्ने नै छु है त, त्यतिन्जेल हेरेर साथ दिनु होला। आजको सरप्राइज भिडियो बाबुलाई केही पनि थाहा छैन क्या। हेलो के छ खबर?
हेलो, ठिक छ।
हो, आज चाहिँ के बार होला? Which day is today?
Monday.
Oh my god, कहाँ जान लागेको?
स्कुल।
स्कुल गएपछि के गर्नुपर्छ?
पढ्नुपर्छ।
राम्रोसँग पढ्ने नपढ्ने रे?
पढ्ने।
हो, आज चाहिँ बाबुको लागि सरप्राइज छ कि छैन? के सरप्राइज होला?
चक्लेट।
गिफ्ट र चक्लेट होइन? त्यसलाई त्यही भनेको नि। आज बाबुको घरमा बाबु आउँदा हो कि रातिमा कति बेला हुन्छ, यति ठुलो गिफ्ट र चक्लेट हुन्छ होइन? हो कि होइन? ड्याडी त कहिले आउनुहुन्छ अरे?
ठुलो गिफ्ट आउँछ। जेठको 26।
26। ल 26 गतेको वेटिङमा है हामी चाहिँ। म चाहिँ स्कुल जान्छु, बाई भन्नु।
म चाहिँ स्कुल जान्छु, बाई।
सो गाइज, म चाहिँ नानी घर हिँडेको, नानी र म भएर जाने हो नि त पारी। खासमा मोबाइल बनाउन जाँदै हो हामी चाहिँ। अनि बुढा पनि कति बेला आइपुग्छ थाहा छैन, अनि त्यही भएर मोबाइल बनाउन जाऊँ भनेर हिँडेको। मोबाइल बिग्रेको नै आज 4-5 दिन भइसक्यो, गाह्रो छ। सकेसम्म महँगो मोबाइल चाहिँ नलिनु होला, त्यस्तो हुँदा त मुटु नै चिया चिया हुन्छ। त्यही हो। अनि म चाहिँ यस्तै हो, सधैँ एउटै युनिफर्म रिपिट भइरहेको हुन्छ क्या, आज ठाउँ अनुसार अब चेन्ज भइरहेको चाहिँ हुँदैन, म त जे छ त्यही लाउँदै हिँड्ने हो। यस्तो म भिडियो ल्याउँदै गर्छु, हेर्नु होला है त। यस्तो हो, त्यो देख्न सक्नुहुन्छ डाँडाकाली क्या जङ्गलको बिचमा। सो गाइज, म चाहिँ पारी सारी डुलेर घुमेर बसेर आएँ। ठ्याक्कै 2-2.5 घन्टा 3 घन्टा लाग्यो मोबाइल बनाउन। हजुर। अनि म चाहिँ बाबुको ड्याडी चाहिँ यता जे होस् जाममा पर्छ कि जस्तो भएको थियो, भएन। तर गाडी चाहिँ बिग्रेर हल्का टाइम लाग्यो भनौँ न, दाउन्नेमा आएर आउँदै हुनुहुन्छ अरे। कति बेला बाबुलाई मैले केही भनेको छैन। अनि मेरो मोबाइल हालत देख्न सक्नुहुन्छ, यस्तो छ पुरै बिग्रेर के। मैले यो ब्याक प्यानल फेरेको के, ब्याक प्यानल फेरेको भएर नि देख्न सक्नुहुन्छ मोबाइल फुटेर धन्न भित्र चाहिँ त्यस्तो केही भएको रहेनछ।
अनि त्यही भएर बचेँ। यता अगाडिको चाहिँ केही भएको होइन के, अगाडिको केही भएको होइन, पछाडिको मात्र। अनि मैले चाहिँ नानीकोबाट भिडियो बनाएको छु। अब म चाहिँ छोटो छोटो ल्याउने कोसिस गर्छु। बाबु रियान अनि बाबा छोराको भिडियो क्याप्चर गर्छु। अब आइपुग्ने बेला हुन लागेछ, त्यतिन्जेल हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त साथीहरू। हेर्न सक्नुहुन्छ, हेर्नु मेरो रुम। ए अहिले चाहिँ त्यहाँ किचन ऱ्याक थियो नि त, त्यो हटाएको, अनि यहाँ खाली छ। हजुर म चाहिँ बुढालाई लिन बाहिर जान्छु। म चाहिँ बाँकी भिडियो ल्याउने नै छु है त, त्यतिन्जेल हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अहिले चाहिँ म यताउति गर्छु है त। यो चाहिँ मैले नानीकोबाट बनाएको छु नि त, अनि त्यही भएर थोरै थोरै बनाउने कोसिस गर्छु, किनकि उसकोमा नि गाह्रै हुन्छ नि त, त्यही भएर है त। हेरेर साथ दिनुहोला भन्न चाहन्छु। धेरै समयपछि आएको छु अनि मेरो नयाँ भिडियोमा नयाँ हुनुहुन्छ भने ढिलै भए पनि स्वागत छ भन्न चाहन्छु है त साथीहरू। के भन्ने हो, कति महिनापछि भेट भयो हाम्रो?
11 महिना होइन?
हामी चाहिँ 11 महिनामा भेट भयौँ फाइनल्ली। अब छोरालाई सरप्राइज दिने है, छोरा उता पढ्न बसे, त्यही भएर मैले के पनि भनेको छैन।
कहाँ छ? के? अच्छा,
कता लुक्नु उता
के गर्ने र?
पानी हाल्नु नि पहिला, अलिक पर बस्नु, सिधा बस्नु, त्यो मुढामा नबस्नु।
ल।
सामान आयो त।
ड्याडीको बिहा।
ऊ त्यो कसको बिहाको हो? ऊ त्यो हेर त,
ड्याडीको।
खोइ त, जाउ त हेर त। ला ब्याग मात्र आयो क्या हो न? कसको ब्याग हो? कसको हो र? यता हेरेर भन न। ड्याडीको याद आयो कि आएन त? आएको छ कि आएको छैन? आएको छैन? किन? सन्चो नहुँदा आएको थियो अरे। ला सामान मात्र भयो त है। ड्याडीलाई फोन गर्नु नगर्ने त, ड्याडीलाई फोन गर्नु नगर्ने त, ड्याडीलाई फोन गर्नु नगर्ने त। गर्ने कसलाई लाग्ने ड्याडा नि त्यो। यहाँ हेर त सामान।
या ब्यागमा झोलामा हेर्ने।
अँ हेर त त्यहाँ।
या या
अँ के हेर न त्यहाँ ब्यागमा हेर त।
कसरी निकाल्ने?
ऊ यताको ऊ त्यो खोल्नु, सानो ब्याग खोल्न ला उस गर त। को आइछ?
कसको कसको ब्याग रहेछ? कसको ब्याग रहेछ?
को आइछ? कसको ड्याडी होला? होइन होला। कस्तो लाग्यो सरप्राइज? जिउ गरेन आज।
ल भाग्यमानी,
नमस्ते गरेर जिउ गर्ने हो।
ल धन्यवाद, ल भाग्यमानी भयो।
Oh my God! कस्तो लाग्यो त नि, कस्तो लाग्यो? कस्तो लाग्यो सरप्राइज? Oh my God!
कसलाई कसलाई देखाउन जान लाग्यो?
अभिज्ञालाई देखाउन जानु पर्यो अरे। है गयो है अब। मेरो टेक्यो। छिटो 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 छिटो। आबी आङ्गै। नमस्ते गर्नु आऊ।
ओ
नमस्ते।
नमस्ते गर्दै सबैले।
नमस्ते नमस्ते।
रियान त लजाएर गयो त। यता देखाउनु न, कलिङ छ कि रिङ छ र?
कलिङ।
अनि किन अनलाइन आउनु भएन त? अनलाइन आउनु है भने त मैले त। एउटा मेसेज टाइपिङ गरेर पठाउनु। यता देखाउनु न, यता यता देखाउनु न। भयो उता। पहिला यसो गर्नु, क्यामेरा ढाक्ने, क्यामेरा ढाक्ने।
के भन्नु?
आमा भन्नु,
हेलो,
लाइन गह लाइन गह के भन्नु है,
के गर्नुभएको छ? लाइन गएर के गर्नुभयो? खाना खानुभयो?
यता देखाउनु न, यता देखाउनु न, यता देखाउनु,
Hello everyone, how are you? How are you? के गर्दै हो?
कता हो म भन्नु न,
म कहाँ आइपुगेँ यहाँ? म कहाँ आइपुगेँ? म कहाँ आइपुगेँ?
सरप्राइज भन्नु। तपाईँको आमा रुन लागिसक्यो क्या।
शङ्का लाग्यो? थाहा पाइहाल्छ नि हौ फेरि। अँ ठिकै आइपुग्यो। अँ अरे खाना बल्ल बल्ल बनाउँदै खाना
ल अनि जा गइहाल्नु। कसले सरप्राइज पाएको आज?
आज
मैले भन न,
सरप्राइज भएको।
पाएको
अलिक साउन्ड ठुलो गर्नु न।
तिमीलाई भन्नु भएन नि मम्मीले।
ल मामुले ढाँट्नु भयो, मामुले आउँछु भन्नुभएको थियो कि भएको थिएन ड्याडी? आउँछु भन्नुभएको थियो र 26 गते आउँछु भन्नुभएको थियो होइन?
अनि हजुरले झुट भन्नु।
सरप्राइज दिनलाई हो नि त। कस्तो लाग्यो आमा सरप्राइज भन?
के गरे ड्याडीलाई भेटा?
अघि गरेको,
क्या गरे? के गरे ड्याडीलाई भेटाएर तिमी?
हजुर पछाडि थियो।
माया गरेको हो भन।
पछाडि के गरे त्यहाँ?
कस्तो रे पछाडिबाट कस्तो भतेको बिचरा आइ भएको एकछिन त।
हजुर कता बस्नुभयो?
बिराट झोला पार्सल आउँछ भनेर लगाइदिएको थिएँ, अनि सामानहरू मात्र देखाएर मान्छे नदेखाइदिएको त। त्यहाँ त पछि ढोका पछाडि लुकाइदिएको थिएँ ड्याडीलाई, अनि सामान खोले चाहिँ गर भनेर लगाइदिएको। अनि आफ्नो ड्याडीलाई आउनु भनेको त सामान खोल्न लाग्यो, पछाडि बस्न आउनुभएको थियो कि। अनि यसो हेऱ्यो अनि छाया जस्तो मान्यो होला नि त। दोस्रो चोटि यस्तो फर्केको हेर्दा त आइ भएको के कस्तो होइन। आइ त नि भन्नु न, क्या साह्रो
कस्तो भयो त नि एकैचोटि झ्याउ। यहाँ त अब ड्याडीलाई बोलाउने, यहाँ ड्याडीलाई यहाँ बोलाएर बल्ल जाने हो। ड्याडीहरूमा एकैचोटि प्लानिङ हो।
लड्दै र पछाडि नि।
यहाँ बाउ छोरा यहाँ आउने हो, अनि यहाँबाट जाने बाउ छोरा लोट्दै लोट्दै भने पुग्ने घर। चलाइसक्यो यहाँ, सिकी अघि नै चलाएर आएको हात बसालेर अलिअलि।
पर्क पकाउँदैछु, पर्कको मासु, किनकि उहाँले अलिक खानुहुन्छ कि अरूभन्दा यो मासु अलिक खाए जस्तो लाग्छ, अनि त्यही भएर मैले यसको बनाइदिएको सिम्पल वेमा, तेलै नहालेर बनाएको क्या मैले चाहिँ। त्यहाँदेखि कति धेरै तेल निस्कियो।
कत्रो ठुलो झोला हो। हेरौँ न, यहाँभित्र हेरौँ न। हेरौँ कति
चक्लेट खानलाई हो। ल यता आलु के कनी हो, कसले ल्याउनु भएको
ए तिमीलाई चक्लेट छैन, यो होइन, यो त्यही चक्लेट त्यही खाने,
अङ्कल।
यो?
यो होइन, यो अरूको सामान।
कसले पायो? खोइ त thank you कसरी भन्यो नि त रियानले भाइ, एक घन्टा मात्र दिनुभएको,
अझै खाने ल।
अब धेरै धेरै दिनु।
Thank you, Daddy.
खोइ त welcome भनेको एउटाले फेरि।
Welcome welcome, बडा welcome है।
अब धेरै खाने होइन आज, भोलि पनि खानुपर्छ। ओके
हुन्छ।
चलो भोलि पनि खानुपर्छ यो धेरै।
सो हामी चाहिँ अब रातिको 10 बजे भ्लग इन्डिङ गर्न लागेछौँ। खानासाना खाएर भाँडासाँडा माझेर है छोरो, हो कि होइन?
हो के गाउँ
कस्तो लागिरहेछ त नि आज?
राम्रो।
राम्रो मात्रै,
हाम्रो गलोमा के लागिरहेछ? के लागिरहेछ?
रमाइलो।
My God, रमाइलो। अनि के के भन्ने ल ड्याडी भन्नु, आजको यात्रा कस्तो भयो?
बस आजको यात्रा ढिलो भयो,
आजको मात्र हो र 3 दिनको यात्रा हो बिचरा।
3 दिनको मात्र के गर्ने।
छुट्टी त अब त आउने जानेमा जान्छ।
आज कति बजी
आज कति गते हो?
आज 1 1 9 19।
19 हो
19 हो? हो हो।
2 19।
अच्छा,
आज, जेठको 19 गते हो किन? अनि अरू केही भन्नु छ यहाँलाई?
कस्तो लागिरहेछ?
राम्रो।
राम्रो मात्र,
राम्रो।
अनि रमाइलो।
रमाइलो। र हामी चाहिँ अब त्यस्तो उस त छैन क्या होइन भिडियो
त्यस्तो छैन हाम्रो भिडियो सिडियो होइन,
चट्टै चट्ट। मैले त्यही माथि भ्लग बनाउन नि बिर्सिसकेँ जस्तो छ, 1 महिना भएको थियो भ्लग नबनाएको।
ढिलो भयो
अनि प्लस बिचमा मेरो मोबाइल फुटेर
बस।
काम गरेको। कसले रे मोबाइल फुटाएको?
ए कसले हो?
कोही होला? मामुले कि लियान नानाले होला?
कसले फुटाएको?
आमै लियान नानाले। मेरो चाहिँ मोबाइल फुटेर पनि हो, सबै एकमुष्ट भएको। त्यही हो, हाम्रो चाहिँ यो 11 महिनापछिको भेट हो।
अनि कति बजे उठ्नुहुन्छ?
अनि हेर्दै जाऊँ, म चाहिँ बिस्तारै बिस्तारै भ्लग ल्याउने कोसिस गर्ने नै छु। अनि मेरो पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि ल छोरोले पनि बुढाले पनि ल के भन्ने होला भन्नुहोस्, मामुको युट्युब च्यानलमा के गर्नु पर्यो?
लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पऱ्यो कि नै?
के भन्ने?
के भन्ने अरे?
Like, comment, subscribe.
Line होइन कि like comment.
Like, comment, subscribe.
गरिदिनु होला भन्नु
सो है त। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि फेरि पनि स्वागत छ भन्न चाहन्छु। अनि आज चाहिँ भ्लग एन्डिङ यति नै छ, खासै धेरै बोल्न पनि चाहिएन अनि गाह्रै छ नि त, सुत्नु पनि पर्यो है त साथीहरू। So bye bye, good night. अर्को भ्लगमा भेट्ने नै छौँ हामी। म नेक्स्ट भ्लग छिटै नै ल्याउने कोसिस गर्नेछु। So bye bye, love you
बाई बाई खै।